के तपाईलाई प्रोस्टेटको समस्या छ? प्रोस्टेट बढेर एकदमै तपाई हैरान हुनुहुन्छ र प्रोस्टेटको समस्याले गर्दा तपाई एकदम चिन्तित हुनुहुन्छ भने यो चाहिँ खास गरेर केटा मान्छेमाहरू देखिन्छ। 35 देखि यो 55-60 वर्षको उमेरमा बढी देखिन्छ यो समस्या दाजुभाइहरूलाई। त्यही भएर यो समस्या आएर तपाई बारम्बार पटक पटक पिसाब लाग्छ, पिसाब फेर्न जाँदा तैपनि पिसाब लागिराख्ने, पिसाब फेरो फेरो जस्तो हुने। यस्तो किन हुन्छ त भन्दाखेरि यो प्रोस्टेटमा जब पिसाब यो प्रोस्टेट बढ्दाखेरि जुन पिसाब नली हुन्छ त्यो साँघुरो भएर जान्छ, त्यही भएर पिसाब राम्रोसँग पास हुँदैन र पटक पटक पिसाब लाग्ने गर्दछ र राति चाहिँ राम्रोसँग निदाउन दिँदैन। यो प्रक्रिया चाहिँ यस्तै चलिराख्यो भने भविष्यमा गएर नराम्रा असरहरू हुन्छन्, भविष्यमा गएर क्यान्सर लाग्ने, प्रोस्टेट क्यान्सर हुने सम्भावना हुन्छ। त्यही भएर अहिलेदेखि नै सावधान हुनुहोस् र यो प्रोस्टेटबाट चाहिँ बच्नुहोस्। यो प्रोस्टेटबाट बच्नलाई तपाई चाहिँ एउटा एकदम सजिलो घरेलु उपचार चाहिँ अपनाउनुहोस्। एकपल्ट त्यो हस्पिटलको त औषधि खाँदै हुनुहुन्छ, साथसाथै यो पनि एकचोटि तपाई यो प्रोस्टेटलाई चाहिँ अपनाउनुहोस्, जो चाहिँ एकदमै सरल र सुविधाजनक छ, जो कि आजभोलि एकदमै हाम्रो सिजन पनि आइसकेछ। र यसलाई चाहिँ हामी कसरी प्रयोग गर्ने त यो हो आम। यो आँपलाई चाहिँ हामी गुद्दी खान्छ र यो बोक्रा छुट्याएर जुन यो बिउ हुन्छ, यो बिउको भित्र फेरि चाहिँ यसको गुद्दी पाउँछ। त्यो गुद्दीमा चाहिँ एकदमै त्यो क्यान्सर रोधक हो, प्रोस्टेटमा एकदम राम्रो काम गर्छ। यसलाई के गर्नुहोस्, एउटा आँपको गुठली लिनुहोस्, त्यो सिड्स, र त्योलाई एकदम काट्नुहोस्, किनभने यसमा एन्टी क्यान्सर प्रोपर्टिज हुन्छ। यसले यसलाई चाहिँ एकदमै यो क्यान्सरबाट चाहिँ मुक्ति दिलाउने गर्छ। त्यही भएर यो आँपको गुठलीलाई चाहिँ एउटा गुठलीलाई एकदम मसिनो काट्नुहोस् र त्यसलाई तपाई के गर्नुहोस्, एउटा भाँडोमा लिएर 2 गिलास पानी हाल्नुहोस् र 2 गिलास पानी हालेर यसलाई चाहिँ मनतातो पानीमा चाहिँ त्यो मधुरो आँचमा चाहिँ पकाएर छानेर तपाई चाहिँ यसलाई दिनमा 2 पटक खानुस्, खाली पेट बिहान बेलुका 21 दिनसम्म खानुस्। तपाईलाई चाहिँ एकदमै यो प्रोस्टेटमा चाहिँ तपाईलाई आराम मिल्छ र पटक पटक पिसाब जानबाट चाहिँ तपाईलाई छुटकारा तपाई पाउन सक्नुहुन्छ। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र भिडियोलाई पेजलाई च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला।